दर्शकबिन, सांसद सविता गौतमले पुरानो दलका नेताहरूलाई हावा टाइट बनाइदिएको छ, जिन हराम गरिदिएको छ।
समाज छ, समाज स्वयं उहाँले भन्नुभएको छ। त्यो प्रमाणहरू कहाँ छ, के छ? रवि लामिछाने बाहिर निस्केर यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्?
एकैछिनै भेटिनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रश्न गर्छ। हामीलाई प्रश्न गर्नेहरूलाई जवाब छ। जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? अर्को पालि 84 को निर्वाचनमा भएका स्थापित दलहरूको पत्ता साफ हुन्छ, यो कुरा लेखेर राखे हुन्छ। विदेशबाट स्वयं आएर भोट हाल्नु पर्यो, किनभने देशको परिवर्तन एउटा नेतृत्वले मात्र गर्न सक्दैन। देशको परिवर्तन एउटा नेतृत्वले आँट्ने हो, त्यो नेतृत्वलाई आँटेको नेतृत्वलाई सफल बनाउने काम चाहिँ नेपाली जनताले गर्ने। उहाँहरूलाई के लागेको थियो भने पार्टी भनेकै रवि लामिछानेले बनाउनु भएको, अब यही रवि लामिछाने व्यक्तिलाई चाहिँ हामीले मुद्दा लगाएर थन्क्याइदियौँ भनेदेखि सकिहाल्यो भन्ने उहाँहरूको मनसाय थियो। तर यो कानुनी राज भएको देशमा एउटा व्यक्तिलाई यसरी कानुनको दुरुपयोग गरेर थुन्ने काम नेपाली जनताले टुलु टुलु हेरेर बस्नुहुन्न। नेपाली जनता न्यायप्रेमी जनता हुनुहुन्छ।
समस्या चाहिँ देखियो, समाधान गर्नुपर्छ भनिदिनु भएको भए हुन्थ्यो, उल्टै खनिन थाल्नुभयो। अब प्रमाणहरू त अहिले अब आइराखेको छ संसार।
यो देश सतीले सरापेलो होइन, यो देश तपाईँ हामीले सही ठाउँमा मतदान नगरेका कारणले, सही व्यक्ति निर्वाचित नगरेका कारणले गर्दाखेरि हाम्रो देश बिग्रेको। अहिलेको हाम्रो देशको नेतृत्व हजुरबा हजुरआमा चाहिँ छोडिदिनुहोस् न भनेर भन्छ, होइन कहाँ सक्छौ तिमीहरूले भनेर आफै ठेकिरहने जस्तो गर्नुहुन्छ। यो कहिले कहिले हजुरबा हजुरआमाले गरेको असान्दर्भिक जिद्दी चाहिँ देशको लागि घाटा हुन्छ। हामीलाई प्रश्न गर्नेहरूलाई जवाब छ। केही भएन होइन, भएको छ, तर हामीले चाहेको जस्तो छिटो चाहिँ भएको छैन। अब त्यो धैर्य गर्ने पुस्ता हामी होइनौँ, किनभने हजुरबाको पालामा पनि त्यही भनियो, बुवाको पालामा पनि त्यही भनियो, हाम्रो पालामा पनि बिस्तारै बन्छ भनेर अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ। त्यसकारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ। यसरी मान्छे बेच्नेहरूलाई चाहिँ छोड्न हुँदैन भनेर सदन आज केही नभए भने 45, 46, 47 दिन भयो होला सदन अवरुद्ध गराए गरेछौँ। मुद्दा त उठान गर्यौँ, आम नेपाली जनताले अहिले देख्नु भएको छ हामी मुद्दा सदनमा उठाएका उठाइछौँ, तर हाम्रो मुद्दालाई दमन गरिएको गरिएकै छ। आज जुन संख्या हामीसँग छ 21, 21मा पनि दुईजना त अब राजनीतिक हिसाबले सक्रिय हुन सक्नु भएको छैन। सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। एकजना हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाएर पठायौँ, उहाँ राजनीतिक हिसाबले सक्रिय हुन मिलेन। यो 19 जनाको संख्या आज संसदमा 275 जनामा जुनसुकै मुद्दालाई पनि यो मुद्दा हो है भनेर स्थापित गराउन सक्ने स्वर चाहिँ चर्को स्वर हामीसँग छ। उठान गर्न सक्छौँ, सदनलाई गुन्जायमान बनाउन सक्छौँ। त्यो स्पेनको कार्यक्रममा चाहिँ त्यसरी मानव बेचबिखन भएको छ है भनेको कुरा पनि सदनमा मजाले स्थापित भएको छ, समाजमा मजाले स्थापित भएको छ। तर हामीले भनेको उच्च स्तरीय छानबिन आयोग त बनाउन हामीसँग पुगेन नि त संख्या। त्यसको लागि हामीले तपाईँहरूसँग 84 को लागि अपिल गरेको हो। अब तपाईँहरूले यो पालि मुद्दा उठान गर्न सक्ने शक्ति दिनुभयो, अर्को निर्वाचनमा चाहिँ त्यो छानबिन, उच्च स्तरीय छानबिन आयोग, संसदीय छानबिन समिति के के बनाउने हो ती बनाउनको लागि पनि निर्णय गर्ने संख्या यहाँहरूले दिनुभयो भने हामीले चाहेको जस्तो परिवर्तन हुन्छ। खबरदारी गर्छन् भनेर सबैतिर अपारदर्शी ढङ्गले राज्य सञ्चालन गर्नेहरूलाई पारदर्शी ढङ्गले जनताको सहभागितामा यो देश कायापलट गर्ने बाटो राष्ट्रिय स्वतन्त्र पार्टीले कोर्छ 84मा। त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको।